Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी स्पाइरोगाइरा पढ्न गइरहेका छौँ है त। अब स्पाइरोगाइरा भनेको एउटा प्लान्टाइमै रहेको एउटा सब टपिकको बारेमा चाहिँ अब आज हामी डिस्कस गर्न गइरहेका छौँ है। अब प्रिभियस भिडियोजमा अब हामीले हेरिहाल्यौँ है, धेरै कुराहरू हेरिसक्यौँ। अगाडिको भिडियो हेर्दै आउनुहोस् है, अनि मात्रै सबै कुराहरू बुझिन्छ। प्लान्टाइको बारेमा थोरै थोरै कुराहरू हामीले हेरिसक्यौँ होइन। त्यसमा के त्यो भिडियोजहरूमा कुनै कन्फ्युजन छ, कुनै डाउट्स छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोस्, कल गर्नुहोस्। र यति भन्दै म चाहिँ अब आजको टपिक स्टार्ट गर्न गइरहेको छु स्पाइरोगाइरा है त। र तपाईँहरूलाई चाहिँ म स्पाइरोगाइराको यो फोटो देखाउँदै तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु है त। र अब यो चाहिँ हाम्रो एउटा नेपाल अनलाइन स्कुलको एउटा मेन्टरको एउटा बहिनीको नोट्स हो। त्यहाँबाट चाहिँ मैले तपाईँहरूलाई एकदम इजी होस्, एकदम राम्रो रहेछ फिगर उहाँले बनाउनु भएको, अनि सजिलो होस् तपाईँहरूलाई भनेर टक्क स्पाइरोगाइराको जेनरल एउटा सानो फिगर र त्यसको क्लासिफिकेसनको भिडियो फोटो देखाउन खोजेको है। अब यसमा के छ, यो किङडम केमा पर्छ, प्लान्टाइमा पर्छ है। र यसको डिभिजन के हो गाइज, क्लोरोफाइट्स, we know about this होइन। र क्लास पर्छ कहाँ पर्छ भन्दाखेरि क्लोरोफाइरोसियामा, र अर्डर यसको रहेको छ कन्जुलेन्स, र फ्यामिली पर्छ जिम्नोस्पर्ममा, र जिनस नेम हो स्पाइरोगाइरा भन्ने हो है त। र अब यसको बारेमा हामी डिटेल पढ्दै जाउँ है त गाइज। अब ओके, अब अकरेन्सको कुरा गर्दै जाउँ है त, यसको अकरेन्सको कुरा गरौँ है त गाइज। ल अर्को पेनले लेख्छु म अकरेन्स स्पाइरोगाइरा। अब अगाडिको त्यो तपाईँको आल्गाहरूमा त केही समस्या छैन नि है। आल्गाको मैले छोटो मिठो अलिकति तरिकाले होइन, अलिकति बर्डन नहुने हिसाबले पढ्दाखेरि त्यो अनुसारको भिडियो बनाएँ। अलिकति अझ डिटेलमा त्यसको डेप्थमा बुझ्नु छ भने भन्नुहोस् है। र अब यसको चाहिँ स्पाइरोगाइराकै अकरेन्सको बारेमा चाहिँ यो जेनरली कहाँ पाइन्छ भन्दाखेरि फ्रेस वाटरमा चाहिँ पाइने अल्गाईको एउटा फिचर हो है। It is a fresh water algae commonly found in ponds, पोन्ड्सहरूमा पाइन्छ। जस्तै कि स्लो रनिङ स्ट्रिम, जस्तै कि बिस्तारै गुड्ने हिँड्ने खालको रिभरहरू सानो सानो हुन्छ नि है, यस्तै गरी कुवा सुवा भनौँ न, यस्तोमा भेटिन्छ। त्यसै गरी वाटर रिजर्भर ट्याङ्कहरूमा भेटिन्छ, पानी जम्मा गरिरहेको ट्याङ्कहरूमा पनि स्पाइरोगाइराहरूलाई हामीले देख्न सक्छौँ है। र यो चाहिँ कस्तो छ भन्दाखेरि, कस्तो ठाउँमा भेटिन्छ भन्दाखेरि extremely mass in free floating फर्ममा रहेको चाहिँ एकदम आनन्दले गुडिएको खल्ल सलल्ल बगेको पानीहरूमा चाहिँ भेटिन्छ है। र यसैलाई त्यही भएर चाहिँ कमनली पोन्डसम भनेर पनि बोलाइने गर्छ है यसलाई। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्लिपरी हुन्छ है, एकदमै बढी चिप्लो हुन्छ है, र सिल्की पनि हुन्छ यसको एपियरेन्सहरू। मान्छेहरू कति ठाउँमा चिप्लेर लड्छ भने यसलाई टेक्दाखेरि है कहिलेकाहीँ। र यसैलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि वाटर सिल्क भनेर पनि चिनिने गर्छ है त। र अब हामी चाहिँ थोरै यसको भेजिटेटिभ स्ट्रक्चरको बारेमा पढौँ है त। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अलि इम्पोर्टेन्ट भएर चाहिँ मैले प्रिभियस भिडियोबाट ब्रेक गरेको थिएँ है। डिटेलमा हेर्दै जाउँ यसको कुराहरू। ओके, अब स्पाइरोगाइराको बडी कस्तो छ, थ्यालस टाइपको छ है। र यो चाहिँ कस्तो छ भन्दाखेरि फिलामेन्टस अल्गाई पनि हो है। र अब फिलामेन्टस स्पाइरोगाइरा के केले कम्पोज छ भन्दाखेरि लार्ज नम्बर अफ सिलिन्ड्रिकल सेलहरूले चाहिँ कम्पोज भएको छ, बनेको छ है। र यसको लेन्थको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको ब्रेथभन्दा चाहिँ जस्तो कि लेन्थ चाहिँ 2 गुणा चाहिँ बढी हुन्छ ब्रेथभन्दा है, अलिकति लामो हुन्छ भन्न खोजेको है, अलिकति लम्बाइ चाहिँ अलिकति लामो छ है। र यसको चाहिँ रिजन कस्तो छ भन्दाखेरि दुईवटा सेलको बिचमा छ है। The region is between the two cell, जसलाई चाहिँ हामी स्पेक्ट्रम भनेर पनि भन्दछौँ है त। बुकबाट फिगरहरू पनि हेर्न सक्नुहुन्छ स्पाइरोगाइराको है। ओके, एकदम हामीले सानो बेला नि यो कुराहरू त हेरिरहेछौँ नि है। र सुरुमा कस्तो हुन्छ भन्दाखेरि फिलामेन्ट्सहरू चाहिँ फर्म हुन्छ स्पाइरोगाइराको चाहिँ, जुन चाहिँ एट्याच भएको हुन्छ सबस्ट्राम्सहरूसँग। सबस्ट्राम्सहरू मतलब कुनै कुनै एउटा इन्टिटिजमा चाहिँ टाँसेर बसेको, जस्तै स्टोनहरू, पेबल्स अथवा कुनै पनि चिजमा होइन, त्यस्तोमा चाहिँ टाँसेर बस्छ है, जसको चाहिँ ब्यासलको मद्दतले है। जस्तो त्यो फेजमा चाहिँ अलिकति नन ग्रिन सेलहरू आउँछ है। र त्यो चाहिँ के कस्तो हुन्छ भन्दाखेरि हो, जसले चाहिँ अथवा होल्ड फास्ट पनि भनिन्छ अथवा ह्याप्टोरियम पनि भन्न सकिन्छ है त्यो फेजलाई। र पछि चाहिँ यो चाहिँ अलिकति ल्याटर स्टेजमा चाहिँ अलिकति फिलामेन्टस बडीमा चाहिँ डिट्याच हुँदै चाहिँ आउँछ, भन्नु मतलब छुट्टिन्छ। कुनै पनि चिजमा चाहिँ टाँसेर बसेको छ भने त्यो डिट्याच हुँदै आउँछ र छुट्टिँदै आउँछ, र त्यो चाहिँ फ्रिली फ्लोटिङ फर्ममा चाहिँ हामीले त्यसलाई चाहिँ पाउन सक्छौँ है त। र अब यसको फिगर हेरौँ है त गाइज। ल गाइज, यो चाहिँ यसको फिगर हो है। यसको जस्तै कि फिलामेन्ट्स अफ स्पाइरोगाइराको केसमा होइन चाहिँ कस्तो हुन्छ भन्ने कुराको चाहिँ फिगर हो है। र अब यसको भेजिटेटिभ रिप्रोडक्सन होइन, असेक्सुअल रिप्रोडक्सनको फेजमा कसरी गएको छ, यस्तो खालको फिगरहरू बनाउनु पऱ्यो तपाईँहरूले होइन। बुकबाट पनि भेटिएको छ इजिली, सायद भेटिन्छ होइन। यसको कम्बिनेसन भिडियो यो चाहिँ मेरो असेक्सुअल र भेजिटेटिभ टाइपको पार्ट अफ बडीको छ र सँगसँगै अर्को स्क्यालरी फर्म कन्जुगेसन अथवा त्यसलाई सेक्सुअल रिप्रोडक्सन नै भन्न सक्छौँ, त्यो तरिकाको चाहिँ एउटा कम्बाइन्ड फिगर रहेको छ यो चाहिँ है। र अब यो चट्ट नोट्समा बनाउनुहोस् है, र अब पज गरेर बनाउनुहोस् र अब हामी चाहिँ यसको थ्योरी चाहिँ डिटेलमा हेर्दै जाउँ है त। ओके, र सुरुमा चाहिँ हामी कुरा गरौँ सेल स्ट्रक्चरको बारेमा। यसको सेल स्ट्रक्चर सिङ्गल रहेको सेल स्ट्रक्चरको एकचोटि बुकबाट हेर्नुहोस् त फिगर है। सिङ्गल्ली रहेको छ, यस्तो क्रस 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 टाइपको होइन। यो हामीले जुनियर लेभलमा देखाएको छौँ है, त्यही पनि म एकचोटि तपाईँहरूलाई फोटो देखाइदिन्छु, बुझ्नुहुन्छ होला। यहाँबाट हेर्नुहोस् त, यस्तो खालको फिगर हुन्छ स्पाइरोगाइराको है। यो त बुझिहाल्नुहुन्छ ल, केही समस्या भएन। ल अब यसको सेल स्ट्रक्चरको बारेमा हामी डिटेलमा पढ्दैछौँ गाइस। स्पाइरोगाइराको चाहिँ कस्तो छ भने अब अघि फोटो हेरेर जस्ता यो चाहिँ कस्तो छ, एक्सटर्नली कभर्ड भएको देख्यौँ नि है। सेलवालहरूले चाहिँ त्यसलाई कभर गरेको हुन्छ। मैले चाहिँ लेबलिङ चाहिँ तपाईँहरूलाई देखाइनँ होइन, यो मेरो फिगरमा चाहिँ लेबल गरेको छैन। बुकबाट हेर्नुहोस्, त्यहाँमाथि बुझ्नु पनि हुन्छ सेल मेम्ब्रेन भनेको के हो, सेल वाल भनेको के हो होइन। यति त हामी बुझ्ने भइसक्यौँ नि होइन। हामीले लगभग 6 क्लासदेखि नै पढ्दै आएको छौँ प्लान्टको सेल वाल। अब स्पाइरोगाइराहरूको अझै सिनियर लेभलमा आएपछि लगभग 8-9 क्लासबाट सायद कतिखेर हो त्यतिखेरबाटै छ क्यारे होइन। त्यो त अब मैले तपाईँहरूलाई देखाउनु पर्दैन, लेभल गर्नुहोस्, प्र्याक्टिस गर्दै जाउनुहोस् है, केही प्रब्लम हो भने भन्नुहोस् है त। र अब सेल वालको कुरा गर्नु पर्दाखेरि अब बाहिरबाट कभर छ। अब सेल वाल चाहिँ दुईवटा लेयरले कन्सिस्ट हुन्छ है। आउटर लेयर चाहिँ बनेको हुन्छ पेक्टिनले है, र पेक्टिनले के गर्छ भन्दाखेरि वाटरहरू गेन गर्न मद्दत गर्छ है यसको वालहरूमा, र त्यसलाई चाहिँ कस्तो भने स्लिपरी सब्सटेन्सहरू फर्म गर्न मद्दत गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ, म्युक्लेज भनेर भन्दछौँ है। र त्यसै गरी म्युक्लेज चाहिँ प्रोटेक्ट भएको हुन्छ कस्तो खालको सेलले भन्दाखेरि ड्राइङ हुनबाट होइन, त्यो सँगसँगै अलिकति सुक्खा हुनबाट, हार्मफुल केमिकलहरूबाट बच्नलाई होइन, त्यसरी हार्मफुल माइक्रो अर्ग्यानिजम हुन्छ, यस्तोबाट बच्नको लागि चाहिँ म्युक्लेजले चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ स्पाइरोगाइरालाई है। र सेलुस्टट सेल वाल चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ के प्रेजेन्ट हुन्छ भित्रपट्टि भन्ने कुरा बुझ्यौँ हामीले, म्युक्लेज प्रेजेन्ट हुन्छ भन्न बुझ्यौँ है। र यसले के पनि गर्छ भन्दाखेरि सेललाई चाहिँ एउटा सेप दिने पनि काम गर्ने भयो है, र यसले एक्सटर्नल इन्जुरीहरूबाट बचाउने भयो है। र सेल मेम्ब्रेन हुन्छ इनसाइडमा है, जसलाई चाहिँ हामी क्लोस्टिक सेल वाल भनेर भन्छौँ है। र यो चाहिँ लिपिड र प्रोटिनले कम्पोज भएको हुन्छ, बनेको हुन्छ है। र यो चाहिँ सेमी प्रिमेबल छ नेचरमा है। र यसले चाहिँ कस्तो गरेको हुन्छ, साइटोप्लाज्मलाई बाउन्ड गरेर राखेको हुन्छ है। र साइटोप्लाज्म कहाँ बस्छ, इनसाइड the sale membrane है, जुन चाहिँ सेन्ट्रल रिजनमा रहन्छ होइन। जस्तै कि लार्ज भ्याकुलहरू त्यो साइटोप्लाज्मले कन्सिस्ट भएको हुन्छ, त्यसमा different type of cell organelles हुन्छ, जस्तै कि माइक्रोकोन्ड्रिया हुन्छ, गोल्जी बडी हुन्छ होइन। त्यसै गरी के के छ, इन्टोप्लाज्मिक रेक्टुम्सहरू छ, रेक्टुमहरू, प्लास्टिडहरू छ है। र यो जुन आल्गाईको नेम स्पाइरोगाइया दिएको छ नि होइन, त्यो चाहिँ स्पाइरल क्लोराइडको प्रेजेन्सले गर्दाखेरि दिएको हो है। यो चाहिँ क्लोरोप्लास्टमा छ है, कहाँनिर भन्दाखेरि पेरिफेरल साइटोप्लाज्म है त। यो स्पाइरल क्लोराइड हो, यो नामबाट चाहिँ यसलाई चाहिँ नाम दिएको हो स्पाइरोगाइरा भनेर है। र यो नम्बर अफ क्लोरोप्लास्ट छ नि है, यो त्यो नम्बर अफ क्लोरोप्लास्ट जसलाई हामी प्रिसेल भन्छौँ है, जुन चाहिँ लगभग 1 देखि 14 सम्मको रेन्जमा चाहिँ रहेको हुनसक्छ है, जसको प्रिसेलहरू। ओके, अब हामी कुरा गरौँ यसको पेरिफेरल एरेन्जमेन्टको है। यो पेरिफेरल एरेन्जमेन्टको हामी कुरा गर्नु पर्दाखेरि चाहिँ साइटोप्लाज्म कहाँ रहन्छ भन्दाखेरि सेल मेम्ब्रेनको भित्र रहेको हुन्छ र आउटसाइडमा चाहिँ भ्याकुल रहेको हुन्छ, जसलाई चाहिँ हामी पेरिडोमियल युट्रिकल्स भनेर भन्दछौँ है। र सेन्ट्रली लोकेटेड भएको हुन्छ लार्ज भ्याकुलहरू है, जुन चाहिँ कभर भएको हुन्छ टोनोप्लास्टहरूले है। ओके, अब यसमा अब अझ अर्को कुरा रहेको छ, a fluid is present inside the vacuole है, त्यसलाई के भनिन्छ, सेल स्याप भनेर भनिन्छ है। लेख्दै जानुहोस् है, नोट गर्दै जानुहोस्। ओके, त्यही भएर मैले तपाईँहरूलाई अलिकति स्लोली भनेको है। र न्युक्लियस चाहिँ कहाँ लोकेटेड भएको हुन्छ, सेन्ट्रल्ली भ्याक्युलमा रहेको हुन्छ है। र अर्को कुरा भनेको नम्बर अफ साइटोप्लाज्मिक स्ट्र्यान्ड छ नि होइन, त्यसले चाहिँ उनीहरूलाई ह्याङ हुनलाई चाहिँ मद्दत पुऱ्याउँछ है, त्यो न्युक्लियसहरूलाई जुन चाहिँ भ्याक्युलको भित्र रहेको हुन्छ है। ओके, न्युट्रोफ्रास र अर्को चाहिँ राउन्डेड बडिजले चाहिँ बनेको हुन्छ, जस्तै कि प्रोटिनहरू फाउन्ड हुन्छ होइन, जुनको तिनीहरूको इन्टायर लेन्थको कुरा गर्नु पर्दाखेरि त्यसमा क्लोरोप्लास्टहरू हुन्छ, जसलाई चाहिँ हामी प्रेडोनस भनेर भन्दछौँ है। त्यसले चाहिँ के मद्दत गर्छ भन्दाखेरि यिनीहरूकोमा चाहिँ स्टार्चहरू स्टोर गर्न चाहिँ मद्दत गर्छ है। हामीले सेलमा चाहिँ सरी आल्गाईमा अगाडिको भिडियोमा पढ्दाखेरि कस्तो खालकोमा चाहिँ स्टार्चहरू राख्छ भनेको थियो हामीले। ग्रिन आल्गाईहरूमा चाहिँ स्टार्च फर्म गरेर चाहिँ फुडको रूपमा चाहिँ कन्ज्युम गर्छ भनेर भनेका छौँ नि है। ओके, अब यसकै यस्तै यस्तै कुराहरू है। अब हामी थोरै कुरा गरौँ, यसको रिप्रोडक्सनको कुरा गरौँ। रिप्रोडक्सनमा नि अब तपाईँहरूलाई थाहा छ नै छ है, रिप्रोडक्सन चाहिँ कसरी हुन्छ भन्ने कुराहरू होइन। यो स्पाइरोगाइराहरूमा अब यो चाहिँ तिनवटा प्रोसेसमा हुन्छ। अघिको फिगर हेर्न सक्नुभयो तपाईँहरूले। फर्स्टमा रहेको छ भेजिटेटिभ रिप्रोडक्सन, सेकेन्डमा भयो असेक्सुअल रिप्रोडक्सन र थर्डमा रह्यो सेक्सुअल रिप्रोडक्सन। भेजिटेटिभ रिप्रोडक्सनको कुरा गर्दै हौँ। अब यो कसरी हुन्छ? फ्रेगमेन्टेसनको प्रोसेसले हुन्छ, हामीले भनिसक्यौँ। अब फ्रेगमेन्टेसन भनेको के हो? अब यो चाहिँ के हुने हो भन्दाखेरि फ्रेगमेन्टेसन भनेको चाहिँ एउटा ब्रेक हुने हो क्या। लामो अथवा अनब्रान्चेस फिलामेन्ट्सहरू छ नि स्पाइरोगाइरामा जुन हुन्छ नि है, त्यो चाहिँ ब्रेक हुन्छ है। नम्बर अफ फ्रेगमेन्ट्स अथवा सेगमेन्ट्सको आधारमा चाहिँ त्यो पहिला सुरु ब्रेक हुन्छ है। र त्यहाँ चाहिँ सेभरल केसेसहरू आउँछ फ्रेगमेन्टेसनमा है। जस्तै कि फर्स्टमा के आउन सक्छ भन्दाखेरि भेजिटेटिभ रिप्रोडक्सनको कुरा गर्दैछौँ। सुरुमा के आउँछ? फर्स्ट खालको भनेको एउटा वाटर करेन्ट आउँछ है। त्यसपछि के हुन्छ अर्को मुभमेन्ट अफ एक्वेटिक एनिमल र तिनीहरूमा चेन्ज आउँछ बाइटिङमा है। त्यसै गरी टेम्परेचरमा सडन चेन्ज आउँछ है। त्यसै गरी पिएचहरूमा चेन्ज आउँछ। त्यसै गरी डेथ र डिकेको इन्टरसेलुलर सेलहरूमा हरू आउँछ। त्यसै गरी डिसोल्युसनहरू आउँछ है मिडल ल्याम्लाहरूमा हो। त्यस्तो खालको कुराहरू देखिन थाल्छ के हुँदाखेरि जब त्यो फ्रेगमेन्टेसनहरू चाहिँ ब्रेक हुन्छ। अब यसलाई कसरी लेख्ने म त्यो भन्छु नि, हामी अगाडि बढौँ है। It takes place by the process of fragmentation. यो एकदम जेनरल कुरा हो है। Fragment is the process of breaking long and unbranched filament of Spirogyra into number of fragments अथवा सेगमेन्ट्स भनौँ है, into number of fragments or segments है। There are several cases of fragmentation भन्न सकियो है। र सम अफ देम भन्ने फर्स्टमा कुरा गर्ने वाटर करेन्ट भनेर लेख्नुहोस् है। सेकेन्डमा लेख्नुहोस् movement of aquatic animal and their change biting भन्नुहोस्, movement of aquatic animal and their change biting. थर्डमा कुरा गर्नुहोस् sudden change in temperature भन्नुहोस् है। र फोर्थमा कुरा गर्नुहोस्, फोर्थमा कुरा गर्नु पर्दाखेरि change in pH, change in pH. र फिफ्थमा कुरा गरौँ death and decay of intercellular cell. र अर्को पोइन्टमा रहेको छ सिक्समा डिसोल्युसन अफ मिडल ल्याम्ला भनेर भन्न सक्नु भनेर लेख्नु पर्यो है। र जब फ्रेगमेन्ट हुन्छ प्रत्येक फ्रेगमेन्टले के गर्छ भन्दाखेरि एउटा फेभरेबल कन्डिसन पाउँछ, त्यसपछि त्यो ग्रो हुन्छ तर त्यो डेभलप हुन्छ इन्टायर फिलामेन्ट्स अफ स्पाइरोगाइरामा। एकदमै सजिलो छ है भेजिटेटिभ रिप्रोडक्सन, बुझ्नुभयो? अब यसलाई कसरी लेख्ने भन्दाखेरि after fragmentation each fragment if gets favourable condition, यदि त्यसले फेभरेबल कन्डिसन पायो भने है, इफ भन्ने शब्द चाहिँ राख्नुपर्छ है, त्यत्तिकै ग्रो र डेभलप हुने चाहिँ होइन है। जब त्यो फ्रेगमेन्टेसनहरू चाहिँ प्रत्येक फ्रेगमेन्टमा जान्छ होइन, जब फ्रेगमेन्टेसनहरू प्रत्येक फ्रेगमेन्टमा जान्छ, each fragment if gets favourable condition it grows and develop into an entire filaments of Spirogyra भनेर हामीले भन्न सक्छौँ है। यति कुरा हो भेजिटेटिभ रिप्रोडक्सनको। अब हामी कुरा गरौँ असेक्सुअल रिप्रोडक्सनको। असेक्सुअल, यसलाई मेटिदिउँ गाइस, असेक्सुअल रिप्रोडक्सनको कुरा गरौँ। अब स्पाइरोगाइराहरू त असेक्सुअली पनि रिप्रोडक्स हुनसक्छ है। कसरी भन्दाखेरि यिनीहरूले चाहिँ एउटा रेस्टिङ स्पोरहरूलाई चाहिँ फर्म गर्छ क्या है। त्यसरी चाहिँ यो प्रोसेस सुरु हुन्छ। जब अनफेभरेबल कन्डिसनहरू आउँछ यस्तो खालको मेथड अफ अथवा असेक्सुअल मेथड अफ रिप्रोडक्सनको चाहिँ स्पाइरोगाइरामा चाहिँ प्रोसेस हुन थाल्छ है। यसमा चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि फर्स्टमा असेक्सुअल रिप्रोडक्सनमा एमा कुरा गरौँ हामी। एमा फर्स्टमा आउँछ अकिनेट, बीमा आउँछ एप्लेनोजोस्पोर है। अब ह्यान्डराइटिङ नबुझे सरी गाइज है, मैले भनिरहेको छु बुझ्नुहुन्छ होला होइन। त्यसपछि एजियो स्पोर अथवा के पनि यसलाई भन्न सकिन्छ भन्दाखेरि प्याथेनो स्पोर पनि भनेर चिन्न सकिन्छ है। फर्स्टमा हामी कुरा गरौँ एकिनेटको कुरा गरौँ। एकिनेट कस्तो हुन्छ भन्दाखेरि पातलो थिन लेयरको हुन्छ, थिन वाल्ड रेस्टिङ स्पोर भन्न सक्छौँ है। यसलाई चाहिँ के पनि भनेर भनिन्छ, थिन वाल्ड रेस्टिङ स्पोर है। जब अनफेभरेबल कन्डिसन हुन्छ स्पाइरोजाइरामा होइन, जब अनफेभरेबल कन्डिसन आयो त्यो के हुन्छ भन्दाखेरि सेलहरू चाहिँ फिलामेन्ट हुन सुरु हुन्छ है। किन भन्दाखेरि यसले फुड मेटेरियल्सहरूलाई एकुमुलेट गर्नुपर्छ है, त्यो भएर चाहिँ सेलको फिलामेन्ट्सहरू एकुमुलेट हुन स्टार्ट हुन्छ फुड मेटेरियलहरू है। त्यतिखेर के हुन्छ, यिनीहरूको साइजहरू इन्क्रिज हुन्छ है। त्यसपछि थिकमा के हुन्छ भन्दाखेरि एडिसनल वाल लेयर चाहिँ डेभलप हुन्छ है। थिक एउटा थिक खालको बाक्लो खालको एडिसनल वाल लेयरहरू डेभलप हुन थाल्छ यसको वरिपरि अथवा प्रत्येक सेलको वरिपरि है। त्यसले के फर्म गर्छ भन्दाखेरि एकिनेट फर्म गर्छ। सुरुमा एकिनेट फर्म गर्ने भयो है। Each layer is surrounded अथवा इच लेयरमा चाहिँ डेभलप हुन्छ एउटा एडिसनल थिक लेयर जसले के फर्म गर्छ, एकिनेट फर्म गर्छ है। त्यसपछि एकिनेट के हुन्छ, अन्डरगोज हुन थाल्छ र के फर्म हुन थाल्छ भन्दाखेरि जब एउटा फेभरेबल कन्डिसन आउँछ तिनीहरूले चाहिँ ग्रामिनेट्स जर्मिनेट्सहरू अथवा त्यसलाई चाहिँ ग्रो गर्न थाल्छ अथवा डेभलप गर्न थाल्छ अथवा त्यसलाई न्यू फिलामेन्ट्स अफ स्पाइरोगाइरामा डेभलप हुन थाल्छ है। त्यसपछि त्यो केमा रिपोर्टेड हुन थाल्छ, स्पाइसिस लाइक स्पाइरोगाइरा फेरोली भन्ने एउटा कन्डिसनमा चाहिँ एउटा साइन्टिफिक नेम दिएको छ, स्पाइरोगाइरा फेरोलीमा चाहिँ यो रिपोर्टेड हुन थाल्छ है। ल अब तपाईँहरू नोट लेख्दै जानुहोस्, म तपाईँलाई भन्दै जान्छु। It is called, सुरुदेखि है, it is अल्कानेटको कुरा आइरहेछ, अल्किनेटको। It is called thick walled resting spores भनौँ। It is called thick walled resting spore. During unfavorable condition, the cell of filament start to accumulate food materials. Pause गर्दै लेख्नुहोस्। During unfavorable condition, the cell of filaments start to accumulate the food materials. त्यसपछि they increase in size, size increase हुन थाल्छ। त्यसपछि a thick additional wall layer is developed, बाक्लो खालको थिक वाल लेयर चाहिँ डेभलप हुन थाल्छ है। त्यसपछि around each cell to form akinetes भनेर भन्न सक्नु पर्यो है। टु फर्म्स एकिनेट भनेर भन्नु पर्यो। त्यसपछि के हुन्छ भन्दाखेरि एकिनेट अन्डरगोज हुन्छ, Akinetes undergo rest after returning favourable condition they germinates. Job favourable condition हुन्छ तिनीहरू जर्मिनेट हुन थाल्छ, त्यसपछि ग्रो हुन्छ and develop into the new filaments of Spirogyra है। र त्यसलाई केमा रिपोर्टेड गरिएको छ यो स्पेसिसलाई भन्दाखेरि स्पाइरोगाइरा फ्रलरी भनेर यसरी चाहिँ रिपोर्टेड गरिएको हुन्छ साइन्टिफिक नेममा है। ओके, अब हामी सेकेन्ड फेजको कुरा गरौँ। बीमा हामी कुरा गरौँ एप्लानो स्पोरको कुरा गरौँ। अब के यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ पातलो खालको वाल आउँछ रेस्टिङ स्पोरको रूपमा है। They are thin walled resting spores भनेर भन्न सक्यौँ है। जब अनफेभरेबल कन्डिसन हुन्छ सेलहरू के हुन्छ, सेल त्यो फिलामेन्टको सेलहरूमा चाहिँ हराउन थाल्छ पानीमा है। र तिनीहरू के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ र एज्युम हुन थाल्छ राउन्ड सेपमा है। त्यसपछि एउटा फेरि पातलो खालको एडिसनल लेयर फेरि त्यसमा डेभलप हुन्छ र त्यसलाई फेरि एराउन्ड त्यो एउटा त्यो एम्पुलिफेरस स्पोरको फेजमा पुग्छ, त्यो फर्म भएको हुन्छ, त्यसलाई फेरि सर्कल गरेर घुमेर बस्न थालेको हुन्छ। बुकमा हेर्नुहोस् है, एम्पुलिफेरसको फिगर मैले के भन्नु खोजेको ठ्याक्कै बुझ्नुहुन्छ है।
त्यसलाई फेरि वरिपरि घेरा हालेर एउटा चाहिँ त्यसमा फेरि डेभलपमेन्ट आउन थाल्छ र एप्मेलोस्पोर्सको चाहिँ फर्मेसन हुन थाल्छ है। त्यसपछि त्यो प्लानास्पोरहरू के हुन थाल्छ, रिलिज हुन थाल्छ है, त्यो फिलामेन्टबाट रिलिज हुन थाल्छ। किन भन्दाखेरि तिनीहरूको प्यारेन्टल वालहरू डिके हुँदै गएको हुन्छ है, डिके हुँदै जाँदाखेरि चाहिँ त्यो रिलिज हुन्छ है। त्यसपछि तिनीहरू के हुन्छ भन्दाखेरि रेस्टिङ स्पोरको रूपमा रहिरहेको छ है, they remain as resting spore भन्नु है। जब एउटा फेभरेबल कन्डिसन हुन्छ, जब फेभरेबल कन्डिसनको रिटर्न हुन्छ, त्यो फेरि जर्मिनेट हुन थाल्छ र ग्रो हुन्छ, सँगसँगै डेभलप हुँदै न्यू फिलामेन्टको डेभलपमेन्ट स्टेजमा पुग्छ त्यो स्पाइरोगाइराहरू है। र यो स्पाइरोगाइराहरूलाई के भनेर रिपोर्टेड गरिन्छ भन्दाखेरि स्पाइरोगाइरा एलेम्फोस्पोर भनेर रिपोर्टेड गरिन्छ है। ल ओके, लेख्दै जाउँ। They are thin walled resting spore. They are thin walled resting spores. During unfavorable condition, the cells of filaments lost water. है, त्यो सेलहरू वाटरमा हराउन थाले। त्यसपछि they contract and assume round shape. जब तिनीहरू कन्ट्र्याक्ट हुन्छ एउटा राउन्ड सेप उनीहरूले एज्युम गर्छ है। त्यसपछि a thin additional wall layer is develop. अब त्यतिखेर चाहिँ पातलो खालको एउटा आउटर लेयरहरू चाहिँ डेभलप हुन थाल्छ है, डेभलप हुँदै आउँछ। त्यसपछि त्यो तिनीहरूको वरपर त्यो थिन वाल लेयर जब डेभलप हुन्छ त्यतिखेर चाहिँ के चिजको डेभलप हुन्छ भन्दाखेरि एपेलेनो स्पोर्ट्सको चाहिँ डेभलप भइरहेको हुन्छ है। यो चाहिँ फर्म गर्न थाल्छ भन्दा नि हुन्छ है, फर्म गर्न थाल्छ। जब प्लानोस्पोरहरू रिलिज बाहिर हुन, रिलिज आउट हुन थाल्छ, aplanospores are release out from filaments by decaying parental wall भनेर लेख्नु पर्यो है। Aplanospore are release out from filament by decaying parental wall है। त्यसपछि they remain as a resting spore. After returning favourable condition, जब उनीहरू एउटा फेभरेबल कन्डिसनमा रिटर्न हुन्छ, they germinate, germinate हुनु पर्यो, ग्रो हुन्छ र डेभलप हुन्छ न्यू फिलामेन्ट्स अफ स्पाइरोगाइरा है। यति लेख्नुहोस् है। After returning favourable condition they germinate, grow and develop new filaments of Spirogyra है। र त्यो प्लानोस्पोरलाई के भनेर रिपोर्टेड गरिन्छ अथवा कुन स्पेसिसको रूपमा रिपोर्टेड गरिन्छ भन्दाखेरि स्पाइरोगाइरा, ओके सरी, एपेलेनोस्पोर्स स्पोरा भनेर यसरी नाम दिन्छ है। ओके, यो यसरी स्पेस नराख्नुहोस् है, आनन्दले लेख्नुहोस्। ओके, अब हामी थर्ड सीको कुरा गरौँ, एजियोस्पोरको कुरा गरौँ। एजियोस्पोरको कुरा गरौँ, जसलाई हामी के पनि भन्न सक्छौँ, प्राथेनोस्पोर्स भनेर पनि चिनिन्छ है। यो चाहिँ कस्तो बेला भन्दाखेरि जब चाहिँ नर्मल जर्मिनेट्स हुन्छ नि, युनियन हुन्छ नि, त्यसको फेलियरको केसमा चाहिँ यो हुन्छ है। Under the failure of normal gametic union angiosperms are formed है। जब त्यो फेलियर, अघि नै हामीले कुरा गरेको थियौँ नि, फेलियर हुनसक्छ भनेर है, त्यतिखेर चाहिँ यो कुरा चाहिँ फर्म हुन्छ है। र यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्याथेनोस्पोर भनेर भनिन्छ है। र प्याथेनोस्पोरलाई चाहिँ स्पाइरोगाइरा मिराबिल्सको रूपमा चाहिँ रिपोर्टेड गरिएको छ है। यसको एकदमै थोरै छ प्रोसेसहरू, लेख्नुहोस्। Under the failure of normal gametic union है, जब नर्मल ग्यामेटिक युनियन हुन फेल हुन्छ त्यतिखेर चाहिँ एजियोस्पोरहरू चाहिँ फर्म हुन्छ है। र त्यसलाई के भनियो, they are also called as parthenospore भनेर पनि भनियो नि है। र प्याथेनोस्पोरलाई चाहिँ के को स्पेसिसको नाममा रिपोर्टेड गरियो, स्पाइरोगाइरा मिराबिल्सको रूपमा रिपोर्टेड गर्यो नाम है। र यति चाहिँ रह्यो हाम्रो तिनवटा टाइपको असेक्सुअल रिप्रोडक्सनहरूको कुरा रह्यो है। अब हामी थर्डमा कुरा गरौँ, हामी सेक्सुअल रिप्रोडक्सनको कुरा गरौँ। सेक्सुअल रिप्रोडक्सन, अब यसमा चाहिँ कसरी यो प्रोसेस हुन्छ भन्दाखेरि कन्जुगेसनको प्रोसेसबाटै हुने हो है।
त्यो भनेको के हो? ग्यामेट्सहरूको फ्युजन हो है स्पाइरोगाइरामा। ओके, यसलाई चाहिँ हामी आइसोग्यामस पनि भनेर भन्दछौँ है। यो चाहिँ स्पाइरोगाइरामा चाहिँ आइसोग्यामस, ISOG आइसोग्यामसको रूपमा यसमा चाहिँ फर्टिलाइजेसन अथवा यो स्पाइरोगाइरामा चाहिँ यो तरिकाको चाहिँ रिप्रोडक्सन हुन्छ है। र यो रिप्रोडक्सनमा के हुन्छ भन्दाखेरि स्पाइरोगाइराहरू चाहिँ इन्ड्युस्ड भएको हुन्छ, त्यसको डिफिसियन्सी अफ नाइट्रोजन होइन, त्यसै गरी हाइलाइट इन्टेन्सिटीहरूले गर्दा र एकुमुलेसन हुन्छ मोर न्युट्रिसनहरू अथवा मोलिकुल्सहरू जब हुन्छ त्यतिखेर चाहिँ यो प्रोसेसको रिप्रोडक्सन चाहिँ स्टार्ट हुन थालेको हुन्छ है। र कन्जुगेसन अफ स्पाइरोगाइरालाई पनि दुईटा फर्ममा चाहिँ डिभाइड गरेको छ है, स्क्यालोफ्रेम कन्जुगेसन र अर्को चाहिँ ल्याटरल कन्जुगेसन भनेर है। ओके, अब हामी फर्स्टमा कुरा गरौँ स्क्यालेरिफियम कन्जुगेसन, बुझ्दै जाउँ है। र आइसोग्यामस टाइपको रिप्रोडक्सन गर्छ भनेको के हो भन्ने कुरा मैले प्रिभियस भिडियोमा भनिसकेँ नि है, र सम्झिनु भएको छ होला नि होइन त। ओके, र स्क्यालोफ्रेम कन्जुगेसन भनेको चाहिँ के हो है? यो चाहिँ कसरी हुन्छ भन्दाखेरि फिगरहरू पनि हेर्दै जानुहोस् बुकबाट है। Okay, it takes place in heterothallic species भनेर भनिन्छ है अफ स्पाइरोगाइरा, जस्तै कि स्पाइरोजियम सिलिन्ड्रिका भनेर भन्छ है। यो केसमा के हुन्छ भन्दाखेरि कन्जुगेसन बिट्विन त्यो दुईटा सेलमा कसरी हुन्छ भन्दाखेरि फरक खालको फिलामेन्ट्सहरू आएर हुने हो है। Okay, in this case conjugation take place between the cell of different filaments है। लेख्दै जानुहोस् है guys. Okay, during this process के हुन्छ यसमा भन्दाखेरि दुईटा फिलामेन्ट्सहरू चाहिँ रेडी हुन्छ कन्जुगेसनको लागि है, तिनीहरू क्लोज हुन्छ एकअर्का बिच होइन, they come close to each other. लेख्दै जानुहोस्, during the process two filaments ready for conjugation come close to each other है। अब यिनीहरू चाहिँ एक अर्काको साइड बाई साइड रहेको हुन्छ है, तिनीहरूको लेन्थ अनुसार, इन्टायर लेन्थ अनुसार है, they lie side by side along their entire length भनेर भन्न सक्छौँ है। र बोथ the filaments के हुन्छ, कभर्ड भएको हुन्छ, कमन म्युसिग्ल्यानले चाहिँ कभर गरेको हुन्छ दुइटै फिलामेन्ट्सलाई है। त्यसपछि अब त्यो सेलहरूमा के हुन्छ भन्दाखेरि वान फिलामेन्ट्सले चाहिँ के गर्छ भन्दाखेरि मेल जेमेन्टिङको रूपमा एक्ट गर्छ र अर्को सेलले चाहिँ के गर्छ भन्दाखेरि फिमेल जेमेन्टिएन्जियाको रूपमा चाहिँ एक्ट गर्छ है। The cell of one filaments act as a male gametangia and the cell of अर्को सेलले चाहिँ के को रूपमा एक्ट गर्छ, फिमेलको रूपमा एक्ट गरेको हुन्छ। र यसलाई के भनेर लेख्नु पर्यो भन्दाखेरि the cell of other filaments act as a female gametangia भनेर लेख्नु पर्यो है। र त्यो सेलमा के हुन्छ भन्दाखेरि अब the sale of ठुला ठुलो फिलामेन्ट्समा के हुन्छ, अपोजिट एक अर्काको अपोजिटमा बस्छन् होइन। त्यसपछि त्यसले के प्रड्युस गर्छ भन्दाखेरि एउटा स्मल खालको आउटग्रोथहरू प्रड्युस गर्न थाल्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रोट्युबरेन्स भनेर भन्छौँ, अथवा त्यसलाई के पनि भनिन्छ भन्दाखेरि प्यापिलिया भनेर पनि हामी भन्न सक्छौँ। यसको प्रोडक्सन हुन थाल्छ है, प्रोट्युबरेन्स अथवा प्यापिलियाको है। र त्यसपछि के हुन थाल्छ भन्दाखेरि यिनीहरूको साइजहरू इन्क्रिज हुँदै आउँछ र एक अर्कालाई मिट गर्न थाल्छ है। They increase in size and meet with each other भनेर भन्न सक्छौँ है। त्यसपछि कमन वाल आउँछ तिनीहरूमा, जुन चाहिँ के हुन्छ भन्दाखेरि डिजल्भ हुन थाल्छ अथवा घुलिन थाल्छ र एउटा एक्सन पर्फर्म गरेर एउटा इन्जाइमको लाइफको एक्सन पर्फर्म गर्छ, जसलाई चाहिँ साइटस भनेर नाम दिएको छ है, जसलाई चाहिँ कल्ड एज एन साइटस भन्छ है। They increase in size and meet with each other, common wall in between them is dissolve. त्यो चाहिँ डिजल्भ हुन्छ इन्जाइमहरूको एक्सनले, by the action of enzyme, जसलाई चाहिँ के भनेर भनियो, क्याटस भनेर नाम दिएको छ है। र त्यहाँ चाहिँ एउटा के फर्म हुन्छ भन्दाखेरि होरिजेन्टल ट्युबको जस्तो एउटा स्ट्रक्चरको चाहिँ एउटा फर्मेसन हुन्छ है, टु अथवा क्याक्टस हुन्छ। त्यसपछि to form a horizontal tube like structure, जसलाई चाहिँ हामी कन्जुगेसन ट्युब भनेर भन्दछौँ, called as an conjugation tube भनेर भनियो है। र के हुन्छ भन्दाखेरि त्यो प्रोटोप्लास्ट छ नि मेलको र फिमेल ज्यामेटिभ ज्यामेटोजिया छ नि त्यसले चाहिँ फेरि बिहेभ गर्न थाल्छ मेल र फिमेल ग्यामेट्सको रूपमा रेस्पेक्टिभली है। त्यसपछि मेल ग्यामेट्स के हुन्छ, मुभ हुन थाल्छ फिमेल ग्यामेट्सपट्टि र फ्युज हुन्छ र त्यसमा फर्म हुन्छ के भन्दाखेरि जाइगोट्स फर्म हुन्छ र जाइगोट्सले के सेक्रेट गर्न थाल्छ, एउटा थिक वालहरू फर्म गर्न थाल्छ र यसमा पनि फर्म हुन थाल्छ, जाइगोस्पोरहरू चाहिँ फर्म हुन थाल्छ र त्यो चाहिँ एउटा कन्जुगेसनको इन्डतिर आउँछ र at the end of conjugation के हुन थाल्छ भन्दाखेरि सबै सेलहरूले चाहिँ एउटा फिलामेन्ट्स बनाउन, एउटा इम्प्टी खालको फिलामेन्ट्सहरू बनाउन थाल्छ र एउटा सेलको अर्को फिलामेन्ट्समा फेरि जाइगोस्पोमहरू चाहिँ बियर गर्न थाल्छ है। र यसलाई हामी कसरी लेख्दै जाउँ भन्दाखेरि zygote secretes a thick wall around it to form zygospore. At the end of conjugation, all the cell of one filaments become empty. All the cell of one filaments become empty and the cell of next filament bear zygospore है, जाइगोस्पोर बियर गर्न थाल्छ। पज गर्दै लेख्नुहोस्, both the filaments and the conjugation tubes formed in between them है, दुईटै फिलामेन्ट्सहरू चाहिँ भेटिन्छ है तिनीहरूको बिचमा। ओके, र लुक्स लाइक अ ल्याडर अथवा स्क्यालर, त्यो भएर चाहिँ यसलाई हामीले स्क्यालर फ्रेम अथवा ल्याडर कन्जुगेसन भनेर भनेको है। भर्याङ जस्तो र स्क्यालर टाइपको देखिने भएको भएर चाहिँ यसलाई चाहिँ स्क्यालर फ्रेम अथवा ल्याडर लाइक कन्जुगेसन भनेर चाहिँ नाम दिएको हो है। र बीमा हामी कुरा गरौँ lateral form conjugation. Exam point of भ्यूले important छ है गाइस यो दुइटै कुराहरू। अब यो चाहिँ कसरी हुन थाल्छ भन्दाखेरि यो चाहिँ होमोथ्यालिक स्पेसिस अफ स्पाइरोगाइरामा हुन्छ है। It takes place in homothallic species of Spirogyra भनेर लेख्नु पर्यो है। यसमा चाहिँ के हुन थाल्छ भन्दाखेरि दुईटा एडजसेन्ट सेल्सहरूको एउटा सेम फिलामेन्ट्सहरूको चाहिँ एउटै पार्टमा यसको चाहिँ कन्जुगेसन प्रोसेस हुन थाल्छ है। In this process two adjacent cells of some filaments है, केही फिलामेन्ट्सहरूको भनौँ अथवा in this process of two adjacent cells of some filaments take part in conjugation process भनौँ है। र hence it is also called के पनि भनिन्छ यसलाई, त्यही भएर hence it is also called as a chain conjugation भनेर भनिन्छ है। र यसमा पनि चेन कन्जुगेसन भन्नुको मतलब चेन जसरी फर्म हुनु भन्नु खोजेको हो। यसलाई पनि दुईटा प्रोसेस छ यसको पनि है। यसमा पनि के छ अरे, यो प्रोसेसलाई नै दुईटा प्रोसेसमा डिभाइड गरिएको छ। फर्स्ट भनेको इन्डाइरेक्ट ल्याटरल कन्जुगेसन, सेकेन्ड भनेको डाइरेक्ट ल्याटरल कन्जुगेसन भनौँ है। ल फर्स्टमा कुरा गरौँ हामी इन्डाइरेक्ट प्रोसेसको। इन्डाइरेक्ट ल्याटरल कन्जुगेसन बुकमा हेर्नुहोस् त, इन्डाइरेक्ट ल्याटरल कन्जुगेसनमा कसरी भएको हुन्छ, चेन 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 फर्म गर्दै गएको हुन्छ है। र त्यहाँ के हराउँदै गएको जस्तो देखिन्छ होइन त, त्यो फिगर हेर्दै जानुहोस् है त। र यो प्रोसेसमा के हुन्छ भन्दाखेरि दुईटा एडजेसेन्ट सेलहरूले चाहिँ के गर्छ भन्दाखेरि सेम फिलामेन्ट्सको रूपमा चाहिँ प्रोसेस गर्न थाल्छ कन्जुगेसनमा है। In this process two adjacent cell of same filaments take part in the process of conjugation है। र दुईटै सेलहरू के हुन्छ, रेडी हुन्छ कन्जुगेसनको लागि र एउटा स्मल आउटग्रोथ निकाल्छ एउटा साइडपट्टि, कुनै एउटा साइडपट्टि है, अथवा एउटा कमन स्पेक्ट्रममा भनौँ, जसलाई चाहिँ त्यसलाई के भनेर नाम दिएको छ भन्दाखेरि प्रोट्युबरेन्सेस भनेर चाहिँ नाम दिएको छ, प्रोट्युबरेन्सेस है। र यसलाई कसरी लेख्दै जाने भन्दाखेरि both the cells ready for conjugation produce small outgrowth on either side of common spectrum called protuberance भनेर भन्नु पर्यो है। र प्रोट्युबरेन्सको साइज के हुन्छ, बढ्दै जान्छ, इन्क्रिज हुँदै जान्छ र यिनीहरू चाहिँ बढ्दै जाँदाखेरि एकअर्कालाई भेट्टाउँछ है, मिट गर्छ र कमन वाल पनि आउँछ तिनीहरूको बिचमा, प्रोट्युबरमा, र त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिजल्भ हुन थाल्छ र पछि चाहिँ ल्याटरल कन्जुगेसन चाहिँ फर्म हुने हो है। र यसलाई लेख्दै जाउँ, the size of protuberance is increased, they meet with each other, the common wall is between two protuberance is dissolved to form lateral conjugation tube है। र त्यही सेम टाइममा के हुन्छ भन्दाखेरि प्रोटोप्लास्टहरूले चाहिँ सेलको रूपमा एक्ट गर्न थाल्छ मेल ग्यामेट्समा है। र okay, at the same time protoplast of one cell acts as a male gametes है, र female gametes as a male gametes र फिमेल ग्यामेट्स। त्यसपछि मेल ग्यामेट्स के हुन्छ, पास हुन थाल्छ टुवर्ड्स फिमेल ग्यामेट्सतिर र त्यो फ्युज हुन्छ र जाइगोट फर्म हुन्छ है। ओके, यही कुराहरू लेख्ने हो। र male gametes is passed towards the female gametes and fused within to form a zygote and then spirogyra, and it reported in a species like a के भनेर रिपोर्टेड गरिएको छ भन्दाखेरि स्पाइरोगाइरा एम्प्ला भनेर चाहिँ रिपोर्टेड गरिएको छ है। यो चाहिँ रह्यो हाम्रो इन्डाइरेक्ट ल्याटरल कन्जुगेसनको है। र अब डाइरेक्ट ल्याटरल कन्जुगेसनको हामी कुरा गरौँ सेकेन्डमा। डाइरेक्ट ल्याटरल कन्जुगेसन अब यो कसरी हुन्छ भन्दाखेरि यो होमोथ्यालिक स्पेसिसमा हुन्छ स्पाइरोगाइराहरूमा है। It takes place in homothallic species of Spirogyra भन्न सक्छौँ है। यो प्रोसेसमा के हुन्छ भन्दाखेरि जस्तै कि यसमा के हुन्छ भन्दाखेरि दुईटा सेलहरूले चाहिँ जस्ट होल्ड गर्छ है, र यो चाहिँ एउटा चाहिँ फास्ट टेक पनि हो है, कन्जुगेसनको एउटा फास्ट प्रोसेस पनि हो। र त्यसमा चाहिँ लोवर्स वालहरू के हुन थाल्छ, ब्यारल सेपको हुन थाल्छ र यसले चाहिँ फिमेल ग्यामेट्सको रूपमा एक्ट गर्छ र अप्पर सेल रिमेन्स चाहिँ कस्तो हुन्छ, अनचेन्ज रूपमा रहन्छ र त्यसले चाहिँ मेल ग्यामेट्सको रूपमा चाहिँ एक्ट गर्छ है। र मेल ग्यामेट्सहरूले के प्रड्युस गर्छ भन्दाखेरि कोन अथवा एउटा रड सेपको स्ट्रक्चर चाहिँ प्रड्युस गर्छ र एउटा कमन स्पेक्ट्रमको रूपमा है। त्यसपछि रड स्ट्रक्चरहरू के हुन थाल्छ, पेनिट्रेट्स हुन थाल्छ कमन स्ट्रक्चरमा र त्यो चाहिँ पछि चाहिँ मेल ग्यामेट्सले के गर्छ, पास गर्छ है। त्यसपछि त्यो फिमेल ग्यामेट्समा पास गर्छ र मेल र फिमेल ग्यामेट्सहरू जब फ्युज हुन्छ त्यसपछि चाहिँ फर्म हुन थाल्छ जाइगोट्स र जाइगोस्पर्म्सहरू चाहिँ बन्न थाल्छ है। र डाइरेक्ट ल्याटरल कन्जुगेसनलाई चाहिँ कसरी रिपोर्टेड गरिएको छ भन्दाखेरि स्पाइरोगाइरा जोगिनिस भनेर चाहिँ नाम दिएको छ है। ल यसको बारेमा लेख्दै जानुहोस् डाइरेक्ट ल्याटरल कन्जुगेसनको बारेमा है। Okay, it take place in homothallic species of Spirogyra भनिहाल्यो होइन। र यो प्रोसेसमा के हुन्छ भन्दाखेरि in this process two cell lie just above the hold, first take part in the process of conjugation, first take part in the process of conjugation. Usually प्रायः जसो lower cell walls and becomes barrel shape. Lower cell के हुन्छ, swells हुन्छ। Usually lower cell swells and become barrel shape and it act as a female gametes. त्यसपछि अप्पर सेल के हुन्छ भनेको थिएँ मैले, अनचेन्ज भएर बस्छ, परिवर्तन नभइकन बस्छ भनेको थिएँ। The upper cell remain unchanged and act as a male gametes. Male gametes produce a cone अथवा एउटा रड सेप्ड स्ट्रक्चर भनौँ, त्यो प्रड्युस गर्छ र प्रड्युस गर्छ टुवर्ड्स the common स्पेक्ट्रममा। Male gametes produce a cone or a rod shaped structure towards the common spectrum. The rod shaped structure penetrates the common spectrum. The rod shaped structure penetrates the common spectrum through which male gametes is passed. Through which male gametes is passed towards the female gametes.
Male and female gametes are fused to form zygote and then zygosperm. Male and female gametes are fused to form zygotes and then zygosperm. The direct lateral conjugation is reported in the specific species like के भनेको थिएँ मैले होइन, स्पाइरोगायरा जोग्नेसिस भनेर भनेको थिएँ। अन्डरलाइन हामीले दिनुपर्छ, हामीले जानेको छौँ। यो चाहिँ भयो स्पाइरोजोनेसको अर्को डाइरेक्ट कन्जुगेसनको बारेमा। ओके, अब हामी कुरा गरौँ थोरै के को कुरा गरौँ भन्दाखेरि चाहिँ टर्मिनल कन्जुगेसनको चाहिँ कुरा गरौँ है त। र यो टर्मिनल कन्जुगेसनको कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा पढौँ है। यो चाहिँ अलिकति लामै हुन थालिसक्यो र अब यसको बारेमा अझ डिटेल कुराहरू अझ आउन बाँकी छ गाइज। र यति भन्दै तपाईँहरूलाई नोट्स चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोस् हामीलाई, कुनै कन्फ्युजन छ भने पनि भन्नुहोस्। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye guys, see you next video.